निर्वाचन नजिकिँदै गर्दा पुराना राजनीतिक दललाई नयाँ दल स्वतन्त्र तथा नयाँ राजनीतिक पार्टीहरूले टक्कर दिइरहेका छन्, जसमा रवि लामिछाने नेतृत्वमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि देशभर चुनावी प्रचार प्रसार तीव्र पारिरहेको छ। असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा भएको थियो। पार्टीले भने असार 17मा औपचारिकता पाएको थियो। खास गरी प्रतिनिधि सभा सदस्यका उम्मेद्वार राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्छ। लामिछाने नेतृत्वको पार्टी प्रदेश, जिल्ला र स्थानीय आम सभा गर्दै मंसिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा चुनावका लागि प्रचार प्रसारमा लागि परेको छ। तर स्थापना भएको छोटो समय र संगठन विस्तार हुन नसकेकाले ठूला पार्टीसँग प्रतिस्पर्धा गर्न भने स्वतन्त्र पार्टीलाई त्यति सजिलो छैन। आसन्न मंसिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि गण्डकी प्रदेशमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरू सक्रिय रूपमा सहभागी हुनुहुन्छ। प्रतिनिधि सभा कास्की क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट राजु राई उम्मेद्वार हुनुहुन्छ। राईको मुख्य प्रतिस्पर्धीमा नेपाली कंग्रेसको जिल्ला सभापति किशोर दत्त बराल र नेकपा एमालेका तर्फबाट मनबहादुर गुरुङ हुनुहुन्छ। त्यस्तै कास्की क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी तर्फको माधव प्रसाद कडेल उम्मेद्वार हुनुहुन्छ। कडेल नेकपा एमालेका विद्या भट्टराईसँग प्रतिस्पर्धामा हुनुहुन्छ। गठबन्धनको तर्फबाट एकीकृत समाजवादीका श्रीनाथ बराल हुनुहुन्छ। कास्की क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट योगराज पौडेल उम्मेद्वार हुनुहुन्छ। पौडेल नेकपा एमालेका दामोदर पौडेल बैरागीसँग प्रतिस्पर्धामा हुनुहुन्छ। साथै गठबन्धनको तर्फबाट गण्डकी प्रदेशका अर्थमन्त्री नेकपा माओवादी केन्द्रको रामजी प्रसाद बराल जस्ता बलियो उम्मेद्वार प्रतिस्पर्धामा हुनुहुन्छ। त्यस्तै गोर्खा क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सुपर्ण रोकाहा उम्मेद्वार हुनुहुन्छ। रोकाहा नेकपा एमालेको रामशरण बस्नेतसँग प्रतिस्पर्धामा हुनुहुन्छ। गठबन्धनको तर्फबाट नेपाली कंग्रेसको राजेन्द्र बजगाई मैदानमा हुनुहुन्छ। त्यस्तै गोर्खा क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीको कविन्द्र बुर्लाकोटी उम्मेद्वार हुनुहुन्छ। कविन्द्र बुर्लाकोटी नेकपा माओवादी केन्द्रको हेभीवेट नेता पुष्पकमल दाहाल प्रचण्डसँग मैदानमा हुनुहुन्छ। साथै नेकपा एमालेका अब्दुस सलाम मिया प्रतिस्पर्धामा हुनुहुन्छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले पोखरामा भएको बृहत चुनावी सभालाई सम्बोधन गर्दै मतदाताले सही उम्मेद्वार छनौट नगरेसम्म देश परिवर्तन नहुने हुँदा सर्वप्रथम सर्वसाधारणको विचार परिवर्तन गर्नुपर्ने बताउनुभयो। सीमित व्यक्तिको राज्य सत्ताको कारण योग्य र अबल पाखा लाग्नु परेको छ भन्दै पुराना दलहरू सुध्रिन नसकेको हुँदा आफू कफन बाँधेर राजनीतिमा आएको लामिछानेले बताउनुभयो। यसैगरी मनाङ क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मुखिया गुरुङ उम्मेद्वार हुनुहुन्छ। मुखिया गुरुङको प्रतिस्पर्धी नेकपा एमालेको पाल्देन छोपाङ गुरुङ हुनुहुन्छ। गठबन्धनको तर्फबाट पूर्व श्रम तथा रोजगार राज्य मन्त्री र कंग्रेस मनाङका सभापति समेत रहनुभएको नेपाली कंग्रेसको टेकबहादुर गुरुङ प्रतिस्पर्धामा हुनुहुन्छ। यसैगरी लमजुङ क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट धर्मराज केसी उम्मेद्वार हुनुहुन्छ। केसी गण्डकी प्रदेशको मुख्यमन्त्री नेकपा एमालेको पृथ्वी सुब्बा गुरुङसँग प्रतिस्पर्धामा हुनुहुन्छ। गठबन्धनको तर्फबाट नेकपा माओवादीको देवप्रसाद गुरुङ मैदानमा हुनुहुन्छ। त्यस्तै तनहु क्षेत्र नम्बर 1 तर्फ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट विकास सिगदेल उम्मेद्वार हुनुहुन्छ। सिगदेल नेपाली कंग्रेसको हेभीवेट नेता रामचन्द्र पौडेल र नेकपा एमालेको तर्फबाट एकबहादुर राणा मगर प्रतिस्पर्धामा हुनुहुन्छ। यसैगरी तनहु क्षेत्र नम्बर 2 तर्फ राष्ट्रिय स्वतन्त्र पार्टीको विजय जोशी उम्मेद्वार हुनुहुन्छ। जोशी नेपाली कंग्रेसको शङ्कर भण्डारीसँग प्रतिस्पर्धामा हुनुहुन्छ। नेकपा एमालेको तर्फबाट किरण गुरुङ प्रतिस्पर्धामा हुनुहुन्छ। त्यस्तै स्याङ्जा क्षेत्र नम्बर 1 तर्फ राष्ट्रिय स्वतन्त्र पार्टीको बोधराज रेग्मी उम्मेद्वार हुनुहुन्छ। रेग्मी नेपाली कंग्रेसको पूर्व सांसद राजु थापासँग मैदानमा हुनुहुन्छ। नेकपा एमालेको तर्फबाट पूर्व सांसद नारायण प्रसाद मरासिनी मैदानमा हुनुहुन्छ। यसैगरी स्याङ्जा क्षेत्र नम्बर 2 तर्फ राष्ट्रिय स्वतन्त्र पार्टीको टिकराज गुरुङ उम्मेद्वार हुनुहुन्छ। गुरुङ दुई हेभीवेट नेताहरूसँग प्रतिस्पर्धामा हुनुहुन्छ। नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङ र नेकपा एमालेको सचिव पद्मा कुमारी अर्याल प्रतिस्पर्धामा हुनुहुन्छ। त्यस्तै मुस्ताङ क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सुदेश गुरुङ उम्मेद्वार हुनुहुन्छ। गुरुङ नेकपा एमालेको प्रेम प्रसाद तुलाचनसँग प्रतिस्पर्धामा हुनुहुन्छ। नेपाली कंग्रेसको तर्फबाट योगेश गौचन थकाली मैदानमा हुनुहुन्छ। यसैगरी म्याग्दी क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीको हरिबहादुर खत्री उम्मेद्वार हुनुहुन्छ। हरिबहादुर खत्री नेकपा एमालेको हरिकृष्ण श्रेष्ठ र नेपाली कंग्रेसको खमबहादुर गर्बुजासँग प्रतिस्पर्धामा हुनुहुन्छ। यसैगरी बागलुङ क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट खिमनन्द कडेल उम्मेद्वार हुनुहुन्छ। कडेल नेकपा एमालेको सूर्यप्रसाद पाठकसँग मैदानमा हुनुहुन्छ। बागलुङ क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट तिला खत्री उम्मेद्वार हुनुहुन्छ। खत्री नेकपा एमालेको मन्जु शर्मा चालिसेसँग प्रतिस्पर्धामा हुनुहुन्छ। त्यस्तै गठबन्धनका साझा उम्मेद्वार शिक्षा विज्ञान तथा प्रविधि मन्त्री नेकपा माओवादी केन्द्रका देवेन्द्र पौडेल मैदानमा हुनुहुन्छ। यसैगरी पर्वत क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीको जालबहादुर पूर्जा पुन उम्मेद्वार हुनुहुन्छ। जालबहादुर पूर्जा नेपाली कंग्रेसको अर्जुन प्रसाद जोशी र नेकपा एमालेको पदम गिरीसँग मैदानमा हुनुहुन्छ। यसैगरी नवलपरासी क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट राजन गौचन उम्मेद्वार हुनुहुन्छ। गौचन नेपाली कंग्रेसको शशाङ्क कोइराला र नेकपा एमालेको कृष्ण प्रसाद पौडेलसँग प्रतिस्पर्धामा हुनुहुन्छ। नवलपरासी क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट शालिकराम न्यौपाने उम्मेद्वार हुनुहुन्छ। न्यौपाने नेकपा एमालेको तिलबहादुर महत छेत्रीसँग प्रतिस्पर्धामा हुनुहुन्छ। गठबन्धनको तर्फबाट नेपाली कंग्रेसको विष्णु कुमार कार्की प्रतिस्पर्धामा हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति लामिछाने सुरुकै प्रयासमा पार्टीलाई राष्ट्रिय पार्टीका रूपमा स्थापित गर्न र आफ्नो कार्यकालमा राजनीतिक नेतृत्वमा रहने सो अवधिमा जनताको मन जित्न लागि पर्नु भएको छ। के गण्डकी प्रदेशमा पुरानो पार्टीले विरासत जोगाउला या राष्ट्रिय स्वतन्त्र पार्टीले बाजी मार्ला? जित हारका श्रृङ्खलाहरूबाट गुज्रिरहेका गण्डकी प्रदेशका दलहरू अहिले मन्त्रीदेखि र पार्टीका शीर्ष नेतासम्म एमाले र गठबन्धनको बलियो सत्तामा राष्ट्रिय स्वतन्त्र पार्टीले के नतिजा उल्टाउला? चुनाव सन्मुखमा आइपुग्दा प्रदेशमा अनेक चर्चा र अड्कलबाजी हुन थालेको छ।